यसको हामी नि 23 पददेखि नै हामी पढौँ है, पालैपालो गर्दै पढौँ। 23 पददेखि हामी 33 पदसम्म पढौँ न। र दाजुभाइ 23 पद पढ्नुहोस् त, दिदीबहिनी 24 गर्दै हामी पालैपालो यसलाई पढ्नेछौँ। अनि त्यस दिनमा तिमीहरूले मलाई केही पनि सोध्ने छैनौ। साँचो साँचो म तिमीहरूलाई भन्दछु, तिमीहरूले पितालाई मेरो नाममा जे पनि माग्नेछौ त्यो उहाँले तिमीहरूलाई दिनुहुन्छ। दिदीबहिनीबाट।
अनि वचनमा तिमीहरूले मेरो नाउँमा जे पनि माग्नेछौ माग, म तिमीहरूका निम्ति उसो गर्ने तिमीहरूले पाउनेछौ।
अलिक जोडले पढिदिनुहोस् त दया गरिकन। र 25 पद हामी दाजुभाइ पढौँ। यी कुराहरू मैले तिमीहरूलाई दृष्टान्तमा भनेको छु, तर समय आउँछ जब म तिमीहरूसित दृष्टान्तहरूमा केही बोल्ने छैन, तर म तिमीहरूलाई पिताको विषयमा सफासफा कहनेछु। र 26 पद अलिकति उच्च स्वरमा पढ्नुहोस् दिदीबहिनी।
तिमीहरूले मेरो नाउँमा माग्नेछौ भने र पितालाई प्रार्थना गर्नेछौ भने म
27।
For the Father himself loveth you, because he hath loved me and hath delivered that I
निस्किएका छौँ भनी विश्वास गरेका छौ। 28।
म पिताका निम्ति संसारमा आएको हुँ, तिमीहरू संसारलाई छोडिदिनेछौ र पितालाई प्रार्थना गर्नेछौ।
28 पद। उहाँका चेलाहरूले उहाँलाई भने, हेर्नुहोस्, अब तपाईँ सफासम्म गर्नुहुन्छ र केही पनि दृष्टान्त भन्नुहुन्न।
The disciples said unto him, Lord, now speakest thou plainly and speakest not about parable.
31 पद। यीशुले तिनीहरूलाई जवाब दिनुभयो, के अब तिमीहरू विश्वास गर्दछौ? 32। 33 पद हामी सबैजना मिलिकन पढौँ ल। र म तिमीहरूलाई अन्तिममा यी कुराहरू मैले तिमीहरूलाई भनेको हुँ, संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, संसारलाई जितिसकेको छु।
Jesus said unto him, Ye might believe the world shall have tribulation, but be of good cheer, I have overcome.
र 23 पद है भाइले पढिदिनुहोस् त दया गरेर उच्च स्वरमा।
अनि त्यस दिन तिमीहरूले मलाई केही पनि सोध्ने छैन। साँचो साँचो म तिमीहरूलाई भन्दछु, तिमीहरूले पितालाई मेरो नाममा जे पनि माग्नेछौ त्यो उहाँले तिमीहरूलाई दिनुहुनेछ।
धन्यवाद। यहाँ 23 पदमा चाहिँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ इन फ्युचरका कुरा है। प्रभु येशू मसीहले यहाँनिर 17 पदमा भन्नुभएको छ, 16 पदमा, एकै क्षण र तिमीहरूले मलाई देख्ने छैनौ, फेरि एकै क्षण र तिमीहरूले मलाई देख्नेछौ, किनकि म पिता कहाँ जान्छु भनिकन भन्नुभएको। योपालि प्रभुले त्यत्तिकै हामीलाई यो एउटा पछिको इन फ्युचरको कुरा पनि र त्यही सन्दर्भमा 23 पदमा अहिले पनि, अहिलेको लागि पनि, वर्तमान समयमा पनि को लागि दुईवटै कुराहरू गर्नुभएको यहाँ हामीले पाउँछौँ है। त्यस दिनमा है, अन्त द्याट डेमा पछि गएर पछिको दिनमा तिमीहरूले मलाई केही पनि सोध्ने छैनौ भन्नुभएको छ। यो सम्बन्धमा के छ भन्दा चाहिँ अहिले हामीलाई यद्यपि पृथ्वी तलमा रहँदा बस्दाखेरिको कष्टहरू है, तिन ताकका ती विश्वासीहरूलाई खेदो थिए है, निन्दा थिए, कति ठुलो ठुलो सतावटहरू उनीहरूले सहे है। मैले एउटा सानो किताब पढ्दै थिएँ अस्ति नै एकताल, त्यो शहीदहरूको किताब पढ्दै थिएँ। म्याक्सिमम् मारेको चाहिँ नि क्रिस्चियन्स नै रहेछ है, टाउको थाप्नेहरू मध्येमा नि है। त्यस्तो प्रकारको सतावट चाहिँ नि अरू कसैले पनि सहेको छैन यो पृथ्वी तलमा है। सताउ सहनेहरू मध्येमा चाहिँ एउटा क्रिस्चियन्स चाहिँ अति नै बेसी सताउमा परेको है। हामीलाई त त्यस्तो दुःख त हामीलाई थाहै छैन है। अब मैले पनि अनुभव नै गर्नु सकेको छुइनँ त्यस्तो दुःखहरू। हो, अलिअलि यताउति अटकपटुक हुन्छ है, कतिचोटि प्रभुको नाममा हामीलाई निन्दा आउँछ, झटारो आउँछ, तर एकदमै तरबारले मार्ने है, आराले चिर्ने कुराहरू, यस्ता कुराहरू चाहिँ हाम्रो अघिका पुस्ताहरूले र अहिले हालैमा पनि सहिरहेको छ। र त्यस दिनमा चाहिँ तिमीहरूले मलाई केही पनि सोध्ने छैनौ भन्नुहोस्। त्यस्तो महिमित देशमा हामी जब जान्छौँ, त्यो दुःखलाई चाहिँ नि स्त्रीले प्रसुति वेदना भन्ने कुरा चाहिँ कति डरलाग्दो कुरा है।
एउटा त्यो नानीको आमालाई थाहा हुन्छ। त्यो वेदनासँग एउटा सानो टाइप गरिकन यहाँ भन्नुभएको रहेछ है। त्यो पढिदिनुहोस् त दया गरेर, 21 पद, 16:21।
स्त्री प्रसुति वेदनामा हुँदा शोकित हुन्छ, किनकि उसको घडी आइपुगेको हुन्छ। तर बालक जन्मन साथ संसारमा एउटा मानिसको जन्म भयो भन्ने आनन्दको कारणले गर्दा उसले त्यस व्यथालाई फेरि सम्झना गर्दैन।
कति ठुलो एउटा छोरा जन्मियो अथवा छोरी जन्मेपछि त्यो आमालाई टक्कसँगले त्यो नानी चाहिँ यसो त्यो सिस्टरले अथवा कसैले हातमा राखिदिएपछि त्यो प्रसुति वेदना जति नै भए तापनि त्यो बिर्सिहाल्छ अरे क्या त्यो आमाले। त्यस्तै प्रकारको क्षण नै हुने खालके नि पछि गएर स्वर्गमा त्यो खालके हामीले फिल गर्नेवाला छौँ। जब त्यो हामी एउटा अर्कै शरीरमा कन्भर्ट है, एउटा आत्मिक शरीरमा हामी जब कन्भर्ट हुन्छौँ नि, त्यतिखेर हामीले त्यो सबै संसारको पीडाहरू, कष्टहरू भोगेका ती है, कष्टहरू, दुःखहरू, बिमार, रोग, यो सबै कुरा हामीले बिर्सिहाल्छौँ है। अन्त हाम्रो शोक चाहिँ केमा बदली हुन्छ भनेको छ? आनन्दमा बदली हुनेछ भनेको छ है। जति कुरा तपाईँलाई बताइँदैछ यसलाई तपाईँले एउटा विश्वाससहित नै एक्सेप्ट गर्नुपर्ने, किनकि यूहन्ना किताबमा चाहिँ नि, यूहन्ना किताब लेख्नुको तात्पर्यमा बेसी फोकस चाहिँ केमा राखिएको रहेछ भन्दा नि विश्वासमा राखिएको रहेछ है। किनकि मान्छेमा चाहिँ नि विश्वासको कमी भएको कारणले गर्दा यो सबै कुरा 90 एप्रोक्स सबैभन्दा बेसी सबै पत्रीहरूमध्येमा, सुसमाचार मध्येमा र इभन ओल्ड टेस्टामेन्टको हरेक भविष्यवक्ताका किताबहरूमध्येमा बेसी फोकस राखेको चाहिँ विश्वास भन्ने शब्दलाई फोकस राखेको चाहिँ यूहन्नाको सुसमाचारको पत्रीमा चाहिँ लेखिएको रहेछ है। त्यति बेसी 90 एप्रोक्स 90 होला एप्रोक्स, तपाईँले कति भेट्नु भएको छ जान्दिनँ, एप्रोक्स 90 रहेछ है। अब अझै त्योभन्दा बेसी नै हुनसक्ला, तर विश्वासको आधारमा लेखिएको कुरा, किनकि हाम्रो क्रिस्चियन लाइफ है, अब अरूको जीवनलाई हामी तुलना नगरौँ, क्रिस्चियन लाइफ चाहिँ विश्वासदेखि सुरु भएर विश्वासमै एन्डिङ है। इङ्ग्लिसबाट साह्रै मजाले लेखेको छ, Romans chapter 1 verse 17। इङ्ग्लिसबाट दया गरेर पहिला पढिदिनुहोस् त, Romans chapter 1 verse 17।
For herein is the righteousness of God revealed from faith to faith, as it is written, the just shall live by faith.
अब नेपालीबाट पढिदिनुहोस् त।
किनकि यसैमा विश्वासदेखि विश्वाससम्म परमेश्वरको धार्मिकता प्रकट भएको छ, जसरी लेखिएको छ, धर्मीजन विश्वासद्वारा जिउनेछ।
फेथ टु फेथ, कति राम्रो कुरा नि है, फेथ टु फेथ कति राम्रो है। कुनै अर्को एउटा भर्जनमा लेखेको छ, by faith from start to finish, कति राम्रो कुरा नि है। हाम्रो क्रिस्चियन जीवन र विश्वासी जीवन चाहिँमा सबभन्दा हुनुपर्ने कुरा है विश्वास हो, र त्यही आधारमा तिमीहरूले विश्वास गर्न सक भनेर यो कुरा लेखिएको हो भनिकन यूहन्ना किताब 20 अध्यायको 31 पदमा होला, त्यो दया गरेर पढ्नुहोस् त। यूहन्ना किताब 20 अध्यायको
तर येशू नै परमेश्वरका पुत्र ख्रिस्ट हुनुहुन्छ भनी तिमीहरूले विश्वास गर्न सक र विश्वास गरेर तिमीहरूले उहाँको नामद्वारा जीवन पाऊ भनी यी चाहिँ लेखिएका हुन्।
त्यस कारण गर्दा परमेश्वरको पुत्र ख्रिस्ट हुनुहुन्छ भनी तिमीहरूले विश्वास गर्न सक है। र आज्ञाहरूमध्येमा पनि थुप्रो आज्ञा छ, र त्यो थुप्रो आज्ञा मध्येमा यही यूहन्नाले चाहिँ यूहन्नाको पत्री लेख्दाखेरि चाहिँ आज्ञा यही हो है, तिमीहरूले आउनुहोस् त त्यो के भनेको छ, आज्ञाहरूमध्येमा एउटा आज्ञा यहाँ भन्नुभएको छ, आज्ञा यही हो कि तिमीहरूले परमेश्वरलाई विश्वास गर्न सक। के के छ यस्तरी?
पहिलो यूहन्ना किताब 3 अध्यायको 23 पद।
अनि उहाँको आज्ञा यही हो, उहाँका पुत्र येशू ख्रीष्टको नाममा हामीले विश्वास गर्नुपर्छ र उहाँले हामीलाई आज्ञा दिनुभए अनुसार एकअर्कालाई प्रेम गर्नुपर्छ।
हजुर हजुर, हामीलाई आज यो उयो चाहिँ प्रेममा छैन, तर एउटा आज्ञा चाहिँ के रहेछ भन्दा चाहिँ उहाँको पुत्र येशू ख्रीष्टको नाममा हामीले विश्वास गर्नुपर्छ है। र यो विश्वास भन्ने कुरो हामीलाई हल्का हल्का पनि लाग्छ, कतिचोटि गरिरहेको छु त भन्ने कुरा पनि आउँछ है। त विश्वास भन्ने कुरा चाहिँ अस्ति एकजनासँग मेरो वार्तालाप हुँदै थिएँ, उहाँले भन्नुहुँदै थियो म प्रभु चाहिँ एकदमै सत्य हुनुहुन्छ र अरू चाहिँ मलाई सत्य लाग्दैन भन्नुभयो है। ठिकै पनि कुरा हो, यो नठिक कुरा भन्दिनँ। अन्त मैले उहाँसँग हामी एउटा विश्वासी भएको नाताले गर्दा चाहिँ मैले उहाँलाई सोधेँ, किन चाहिँ तपाईँले अरूलाई प्रभुलाई सत्य र अरूलाई असत्य देख्नुभयो? यद्यपि तपाईँले ठुलो कन्फरेन्समा हो भने तपाईँले यसको बयान दिनु सक्नुहुन्छ, प्रमाण दिनु सक्नुहुन्छ? मैले उहाँलाई प्रश्न राखेँ है। अन्त प्रश्न राख्दाखेरि एकछिन अल्मलिनु भयो। खै त्यो चाहिँ मलाई तपाईँ सोच्नुहोस् है, तपाईँलाई एकदमै जी न्युजले यसरी आएर माइक पक्रेको छ, लु तपाईँले दया गरी भन्नुहोस् प्रभु येशू मसीह सत्य हुनुहुन्छ भन्ने कुराको प्रमाण र अरू तपाईँले असत्य भन्नुभएको प्रमाण, दुईवटै प्रमाण तपाईँले दिनुहोस् त भनेर मैले उहाँसँग प्रश्न राख्दाखेरि उहाँ एकछिन निरुत्तर हुनुभयो है, निरुत्तर हुनुभयो। अन्त त्यो कुराको विश्वास चाहिँ विशेष गरी म अनि हामी यहाँ जति छौँ हामीले प्रभुको नाममा आएका छौँ है, यद्यपि हो ठिकै हो, हामीले प्रभुलाई विश्वास गऱ्यौँ, मुक्ति पाएको अनुभव पनि छ, तर हामीभित्र त्यो एउटा विश्वासको क्या त्यो दृढता भन्ने कुरा नि हामीले लिएर हिँड्नै पर्छ। त्यो चाहिँ के हो त है भन्ने कुरा चाहिँ तपाईँलाई म त यही यूहन्ना किताबमा अलिकति यहाँ टच छ है। पहिला चाहिँ तपाईँले पढिदिनुहोस्, प्रभु येशू मसीह सत्य हुनुहुन्छ भन्ने कुराको तपाईँलाई म दुईवटा प्रमाण दिँदैछु। थुप्रो चिन्ह चमत्कारको कुरा पनि छ है। चिन्ह चमत्कारको कुरा यसो बाहिरी प्रकारले हेर्दाखेरि तपाईँले अरू जग्गा पनि त्यो जादुगरहरूमा कहाँ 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 तपाईँले त्यो कुरा देख्नुहुन्छ है। अहिले त कस्तो कस्तो जादुगरहरूले कस्तो कस्तो चिन्ह चमत्कारहरू वर्ल्डमा गरिरहेको छ है। भविष्यवाणी पनि गर्छ कतिवटा, एकदमै भविष्यवाणी गर्दाखेरि पुरा भयो भन्ने कुरा सुन्नुहुन्छ नि है, तपाईँले सुन्नुहुन्छ नि त्यो कुराहरू है। एकदम एकजना हाम्रो माथि एउटा बाजे हुनुहुन्थ्यो, यता मेरो मिसेसको आफ्नै घरमा पर्छ। उहाँ त यति डरलाग्दो डरलाग्दो झाँक्री कि यसो ग्रुपमा बसिरहेको छ अरे, अन्त भोक लाग्यो काका या बडा भन्यो भने नि, ए भोक लाग्यो के खाने भनेर चाहिँ यो यो खाने भनेर अर्डर गर्थ्यो अरे कि, टक्कै टेबलमा ती ल्याइदिन्थ्यो अरे है। त्यस्तो डरलाग्दो अब हुन्छ नि। अब कालिम्पोङ जेलमा उहाँलाई बन्द गरेछ। अब त्यो जेलबाट चाहिँ त्यो जेल नतोडिकन उहाँ त सिधै आएर माथि कट्याङमा पो आएर बसेको नि। त्यस्तो डरलाग्दो नि अब है, कस्तो डरलाग्दो चमत्कार होला। त प्रभु येशू मसीहको चमत्कारहरू पनि अति नै धेरै छ। त्यो त बाइबलमा भन्छ, त्यो लेखिएका भए त संसारभरिको पुस्तकमा पनि नअटाउने थिए भन्छ है। त्यो कुरा पक्का हो। तर दुईवटा चाहिँ खाँटी प्रमाण जो चाहिँ अरू कसैमा छैन है, त्यो चाहिँ के के होला भन्नुहोस् त, कसैले सोधी पठाएँ मैले तपाईँलाई है। हजुर कसैले भन्नुहोस् न, प्रभु येशू मसीह सत्य हुनुहुन्छ भन्ने कुराको एउटा खाँटी प्रमाण चाहिँ के होला? दिदीबहिनीबाट भन्नुहोस् त दया गरेर, कसैले भन्नुहोस् न। दाजुभाइबाट?
पुनरुत्थान।
पुनरुत्थान पनि एउटा हो है। पहिला चाहिँ जन्मबाट स्टार्ट गरौँ। उहाँ चाहिँ कन्याबाट अथवा विदाउट फादर है, बाउ बेगर एउटा कन्या गर्भधारण गर्नुभएको प्रभु येशू मसीह है। यो चाहिँ यो मत्ती किताब पनि छ, यो यूहन्ना किताबमा पढ्दा पनि हुन्छ। अच्छा, मत्ती किताब हेर्नुहोस् त, एक अध्यायको कतिमा छ, 23 पद होला।
23 पढिदिनुहोस् त एकजना।
हेर, एउटी कन्या गर्भवती हुनेछिन् र एउटा पुत्र जन्माउनेछिन्,
हजुर, खास यति नै। कन्या गर्भवती हुनु भन्ने कुरा एउटा के डरलाग्दो प्रमाण होइन? भन्नुहोस् त, कहीँ सुन्नु भएको छ है? त मैले मानेको प्रभु येशू मसीह चाहिँ कस्तो हुनुहुन्छ? उहाँ चाहिँ एउटा कन्याबाट, एउटा भर्जिन गर्लबाट उहाँ जन्मिनु भएको हो। त्यो भविष्यवक्ताले जब त्यो कुरा गरे नि, त्यतिखेर चाहिँ नि यति बेसी इजरायलको यहुदी दिदीबहिनीहरू चाहिँ नि फास्टिङ प्रेयर गरेको थियो भन्छ है। मेरोमा त्यो संसारको मुक्तिदाता चाहिँ मेरो गर्भमा आओस् न भनेर चाहिँ क्या, त्यस्तो यहुदी जातिमा त्यो दिदीबहिनीहरूले एकदमै फास्टिङ धेरै दिदीबहिनी बसेको थियो भन्छ, जसले भविष्यवक्ताको पुस्तक उहाँहरूले सुन्नुभएको थियो है। कति ठुलो चाहना नि है, कति ठुलो डिजायर थियो। म त मरियम मात्रै बसेको थिएँ होला जस्तो लागेको थियो कि, तर होइन, धेरै यहुदी दिदीबहिनीहरू। तर प्रभुले मरियमलाई चुन्नुभयो। एउटा कुरो चाहिँ यसो यूहन्ना किताबमा पनि त्यो कुरा छ। हामीले विश्वास गरेको प्रभु चाहिँ आउनुहोस् त, यो आधारमा हामीले विश्वास गरेको हो नि त। यूहन्ना एकको तपाईँले पढिदिनुहोस् त, सिधै 13 पद पढिदिनुहोस् न सिधै।
जो न त रगतबाट, न त शरीरको इच्छाबाट, न त मानिसको इच्छाबाट, तर परमेश्वरबाट जन्मेका हुन्।
हजुर, तर परमेश्वरबाट, कुनै प्रकारको यो मान्छेबाट, मान्छेको शरीरको इच्छाबाट अथवा कसै बाबाको है अथवा ब्लडबाट जन्मेको होइन भन्ने यो एउटा प्रमाण हामी पाउँछौँ। हामीले पुजेको ईश्वर, हामीले भजेको ईश्वर चाहिँ, हामीले उपासना गरेको ईश्वर चाहिँ त्यस्तो प्रभु हुनुहुन्छ भन्ने एउटा फर्स्ट प्रमाण हो। अब कुनै मान्छेको जन्म र के भन्छ, जन्मको अपोजिटमा के हो? मृत्यु हो नि त, होइन? त जन्मको अपोजिट मृत्यु हो भने प्रभु येशू मसीह चाहिँ, हाम्रो प्रभु येशू मसीह चाहिँ मरेको मरेकै हुनु भएन। यो हुन त त्यति प्रकारको कुराहरू हो, तपाईँले जानिरहनु भएको कुराहरू हो। त्यसलाई मैले यसो अलिकति हल्का त्यो मिलाउने मात्रै कुरा हो कि नि, एउटा ठोस यो कुरालाई चाहिँ लिएर हामी हिँडौँ। र यूहन्नाले यो कुरालाई चाहिँ धेरैचोटि भनेको कुरा रहेछ है, उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरा। हेर्नुहोस् है, धेरैले म्यान अफ गड पनि भने है, धेरैले मर्कुसमा, मत्तीमा थुप्रो जग्गामा पाउँछ man of God, man of God, man of God भन्ने कुरा, मानिसको पुत्र, मानिसको पुत्र, मानिसको पुत्र होइन अथवा भनेर चाहिँ उहाँलाई एउटा म्यान अफ गड भनेर भन्यो। तर उहाँ चाहिँ परमेश्वरको है अथवा सन अफ गड भन्ने कुरा नि, सन अफ गड भन्ने कुरा चाहिँ यति बेसी रिपिट गरी गरी नै यूहन्नाले यो कुरा बताएको हामी यहाँ पाउँछौँ। र यस कुरालाई साक्षी दिने प्रभु येशू मसीह स्वयं आफैले पनि भन्नुभयो यूहन्नाको पत्रीमा। तर अरू छजनाले चाहिँ नि उनीहरूले छजनाको मुखद्वारा पनि एउटा विटनेस पाएको हामी यूहन्नाको पत्रीमा हामी देख्छौँ है, यूहन्नाको सरी सुसमाचारमा हामी देख्छौँ है। त अब उहाँको डेथमा पनि हाम्रो प्रभु येशू मसीह चाहिँ कस्तो हुनुभयो, यो कुरा जानिरहेको कुरो हो, मरेको मरेको रहनु भएन। हाम्रो प्रभु येशू मसीह चाहिँ तेस्रो दिनमा के हुनुभयो? बौरेर उठ्नुभयो। र तेस्रो दिनमा बौरेर मात्र उठ्नु भएन, उहाँ 40 दिन पृथ्वीमा फेरि पनि बौरेर उठ्नु भएपछि पनि बस्नुभयो है, 40 दिन बस्नुभयो। र हेर्दा हेर्दै यस्तै मान्छेहरू बस्दा बस्दै यसरी नै 400-500 मान्छेले देख्दा देख्दै उहाँ स्वर्गरोहण हुनुभएको कुरा है। यो पनि अलिकति पढौँ है, कतिजनालाई यो कुरा है यो सुनिरहनु भएको लागि एकदम राम्रो हो, नसुन्नेको लागि अलिकति एकताल हामी यसलाई पढेर पनि सुनिदिउँ है। ल आउनुहोस् त, यो कहाँ लेखेको छ? प्रेरितको काम एक अध्यायको, सरी यो होइन, पहिलो कोरिन्थीमा होला। कति हुन्छ अधिक मान्छे हेर्नुहोस् त, 500 भन्दा अधिक मान्छेले हेर्दा हेर्दै स्वर्गरोहण हुनुभयो भन्ने कुरा। सरी, पाउनुभयो कसैले? प्रेरितको काम एक अध्यायको 9 पद पनि छ। अझै त्यो 500 भन्दा अधिक मान्छे थियो भन्ने कुरा पनि हामी पढ्नु भन्ने पढ्नुहोस् ल। प्रेरितको काम 1 अध्यायको 9 पद पढ्नुहोस् त। हजुर, एकदम धन्यवाद ल। ल यो पढ्नुहोस् त, पहिलो कोरिन्थी किताब 15 अध्यायको 1 पद। तपाईँले जानिरहनु भएको कुरा हो र पनि कतिलाई यो कुरा है भर्खर भर्खर ग्रहण गर्नु भएको छ धेरैजनाले, र उहाँहरूले पनि यो कुरालाई बुझिराख्नुहोस्। तपाईँले मैले हामीले तपाईँले मान्नुभएको ईश्वर चाहिँ कस्तो हुनुहुन्छ भन्ने कुरा। ल पहिलो कोरिन्थी किताब 15 अध्यायको 1 पद पढिदिनुहोस् त।
अब हे भाइहरू हो, जुन सुसमाचार मैले तिमीहरूलाई प्रचार गरेँ त्यही म तिमीहरूलाई बताउँछु। त्यसलाई नै तिमीहरूले ग्रहण गरेका छौ र त्यसैमा तिमीहरू उभिन्छौ।
तपाईँले सिधै पढिदिनुहोस् त 5 पददेखि, 3 पददेखि पढिदिनुहोस् त सर भाइ।
किनकि सबैभन्दा पहिले मैले तिमीहरूलाई त्यही कुरा सुम्पिदिएँ जुन कुरा मैले पनि पाएको थिएँ, अर्थात् पवित्र शास्त्रहरू मुताबिक ख्रीष्ट हाम्रा पापहरूका निम्ति मर्नुभयो र गाडिनुभयो अनि पवित्र शास्त्रहरू मुताबिक उहाँ तेस्रो दिनमा बौरिनुभयो अनि उहाँ केफास कहाँ, त्यसपछि 12 जना कहाँ देखा पर्नुभयो।
हजुर।
त्यसपछि उहाँ एकैचोटि 500 भन्दा बेसी भाइहरू कहाँ देखा पर्नुभयो, जसमध्ये धेरै जसो अहिलेसम्म छँदैछन्, तर कति चाहिँ सुतिसके।
यस कारण हुँदा हाम्रो प्रभु येशू मसीह चाहिँ त्यो फाटक फुटुक साटक सुटुक तेस्रो दिनमा बौरेर उठेर है त्यस्तो हुनुभएको होइन। चेलाहरू कहाँ देखा परिकन है उहाँहरूलाई उहाँहरूको समझ खोलिदिनु भयो, पवित्र शास्त्र बुझ्न सकोस् भनेर। त उहाँहरूसँग फेरि पनि कतिवटा उहाँहरूले शिक्षा दिनुभयो है, अनुमतिहरू दिनुभयो कतिवटा कुराहरू। फेरि पनि 40 दिन पछाडि चाहिँ 40 दिन बसिकन 40 दिनको बादमा चाहिँ उहाँ स्वर्ग लैजानु भएको हाम्रो प्रभु येशू मसीह। हामीले मानेको ईश्वर है, त्यस्तो ईश्वरलाई हामीले पाएका छौँ है। के यो यति साह्रो है गहकिलो कुरा होइन र? र यस कुरामा म अनि हामीले विश्वास गर्नुपर्छ है। विश्वासद्वारा हामी जन्म्यौँ है, विश्वासदेखि विश्वाससम्म अघि हामीले हेर्दै थियौँ है। अन्त पनि हाम्रो विश्वासमा है प्रभु येशू मसीहले हाम्रो पापको क्षमा गर्नुभयो भनिकन एउटा यो विश्वास भयो। अब मर्दाखेरि पनि के हुन्छ, जाने बेलामा सोधिन्छ, के तपाईँलाई पक्का छ, तपाईँलाई निश्चित छ, तपाईँ अहिले मरेपछि प्रभुमा जाने भनेर तपाईँमा त्यो एउटा कन्फर्म छ भनेर सोधिन्छ हस्पिटलतिर है कतिचोटि। त्यतिखेर के भन्छ है, के भन्छ, म एकदम कन्फर्म छु है, किनकि वचनले त्यो कुरा बताइदिएको हुन्छ नि त है। कतिवटा दुर्बल कमजोर भए तापनि त्यतिखेर 11th आवरमा पनि म कन्फर्म छु, पश्चाताप गरिरहेको छु, मैले पश्चातापहरू गरेँ भन्ने कुरा एउटा विश्वासीलाई एकदमै यो कुरालाई राम्ररी थाहा छ र हामी चङ्खो पनि छौँ, यो गर्नुपर्छ भन्ने कुरा हामीलाई थाहा पनि हुन्छ। तर बिचको भाग चाहिँ के छ त है भन्दा अघि हामीले एउटा पाठ पढ्दै थियौँ, रोमी किताब 1 अध्यायको 17 पदमा धर्मी जन विश्वासद्वारा जिउँछ है। हामी जन्म्यौँ विश्वासमा, मर्छौँ पनि विश्वासमा, तर बिचको त्यो एउटा भाग छ, जिउने प्रतिक्रिया छ है। जिउने प्रतिक्रियामा चाहिँ हाम्रो विश्वास चाहिँ डगमगेको हुन्छ भनिकन है प्रभु येशू मसीहले पनि उपाय रच्नुहुन्छ नि हाम्रो लागि। त्यसै कारण अघि यहाँ प्रार्थना गर्नुहुँदै थियो है हामी प्रभुको सेवकले, यस्ता नाना प्रकारको परिस्थितिको बिचमा पनि भन्ने कुरा है। त्यस कारणले गर्दा प्रभु यो परिस्थितिहरू, टेम्पटेसनहरू भन्ने कुरा त्यसै हाम्रो लागि राखेको छैन है। यिनीहरूलाई चाहिन्छ, किनकि यिनीहरूलाई विश्वास बढाउनुपर्छ। किनकि मानिसका पुत्र पृथ्वी तलमा आउँदाखेरि विश्वास के छैन रे, विश्वास भेटाउँदैन भन्ने कुरा है। त्यो कुरा पनि हामी अलिकति हेरौँ त। यहाँनिर लुका किताब आउनुहोस् त, लुका किताबमा लुका किताब 18 अध्यायको 5 पद, 5 पद, ए सरी 8 पद।
तापनि म त तिमीहरूलाई भन्दछु, छिट्टै उहाँले तिनीहरूलाई न्याय गरेर छुटाउनुहुनेछ। तरै पनि जब मानिसको पुत्र आउँछन् तब के उनले पृथ्वीमा विश्वास पाउनेछन् र?
यसको मतलब मानिसका पुत्र पृथ्वी तलमा आउँदाखेरि चाहिँ उहाँले के विश्वास भेटाउनुहुन्छ है। यो कुरा प्रभुले एक जग्गा भन्नुभयो। उहाँले एउटा नेभाराको यसरी रुखलाई, लटरम्म परेको रुखलाई हेरेर है उहाँले 3 वर्ष फल खोज्नुभयो भन्छ है।
3 वर्षसम्म उहाँले के गर्नुभयो? फल खोज्नुभयो है। त्यहाँनिर फलको समय थिएन भन्ने पनि हामीले धेरैचोटि यसबाट धेरै कुराहरू सुनेका छौँ। किनकि अब कसैले कुन तरिकाले, कसैले कुन तरिकाले त्यसरी, किनकि एउटै पदबाट पनि 70वटा इन्टरप्रिटेसनहरू अथवा त्यसको भेदहरू छ भन्ने कुरा बताइएको छ है, एउटै पदबाट पनि हो। त कतिचोटि हल्का प्रकारले आउँछ त्यही कुरालाई, कतिचोटि गह्रौँ प्रकारले आउँछ, मार्दल जस्तो, हम्मर जस्तो है, त्यस्तो प्रकारले आउँछ नि त। त मत्ती यहाँनिर लुका किताब आउँछ 13 अध्यायमा त्यो कुरा उहाँले फल खोज्नुभयो भन्छ 3 वर्षदेखि है। यहाँनिर एउटा दृष्टान्त छ, यो एउटा दृष्टान्त अथवा यो प्याराबलको हिसाबले उहाँले भन्नुभएको यो कुरा हो। र 3मा 6 पद पढिदिनुहोस् त।
उहाँले यो दृष्टान्त पनि भन्नुभयो, कुनै एकजना मानिसको आफ्नो दागबारीमा रोपिएको एउटा नेभाराको रुख थियो, अनि तिनी त्यसमा फल खोज्दै आए र एउटै पनि पाएनन्।
यस कारण भन्दा प्रभुले एउटा नेभाराको रुख है, जुन रुख चाहिँ एउटा लटरम्मै पातै पात भएको रुख थियो भन्छ, तर त्यो फलको समय थिएन पनि भन्छ है। एक जग्गा तपाईँले ध्यान दिनुहोस् है, दया गरेर तपाईँहरूले एकदमै प्रभुको वचनमा नि तपाईँहरू कतिको गहिरो हुन्छ भन्ने कुरो थाहा हुन्छ। तपाईँहरू एकदमै हाँस्दै हाँस्दै चाहिँ नबस्दिनुहोस् है, दया गरेर है, अलिक गहिरै हुनुहोस्। तपाईँकोमा त्यो गहिरोपन छैन भन्ने कुरो थाहा पाउँछ है। प्रभुको वचन यहाँबाट आउँदैछ भने तपाईँहरू गहिरो हुनुहोस्, अरू बेला त हुनु भएन भएन मेबी, तर वचनको टाइममा चाहिँ एटलिस्ट 1 घन्टा, एक मैले त्यो पदै भेटेन कि परमेश्वरको भवनभित्र पसेपछि म डरसहित बस्छु भन्छ। त्यही कारणले दया गरेर यद्यपि यो सानो भाइ तपाईँको अगाडि छ, सानो भाइ पनि त बुढो हुन्छ एक दिन होइन, कि एकैचोटि 65 70 वर्षमा आउनु भन्नुहोस् त, होइन नि त। यस्तै जवानहरूलाई चलाउनुहुन्छ प्रभुको सेवकहरूले प्रार्थनासहित होइन। अन्त सानो भाइ हो फुच्चे भाइ हो भनेर चाहिँ तपाईँले त्यसलाई इजी टेक पनि नगरिदिनुहोस् र नहाँसिकन बस्नुहोस्। अन्त यो चाहिँ परमेश्वरको वचनको कुरा हुँदैछ है, फाल्टो कुरा भएको छैन। बरु प्रार्थना गरिदिनुहोस् न। अन्त 13 अध्यायको 6 पदमा उहाँले पत्तासहितको बोट देख्नुभयो भन्छ है। त्यो पत्तासहितको बोटले के बताउँछ भन्दा नि ढोङ्गी जीवनलाई बताउँछ हो, लकडम्म परेको छ हो, त्यो कुराले ढोङ्गी जीवन, हिपो के भन्छ, हिपोक्राटिस होइन। हिब्रूमा यो वर्ड चाहिँ नि ल्याटिन वर्ड भन्छ, जुन वर्ड चाहिँ यता केजीबी अथवा इङ्ग्लिसमा पनि यो कुरालाई जस्ट दुरुस्त ल्याइदियो। बप्तिस्मा भन्ने शब्द नि, बप्तिस्मा भन्ने शब्द पनि यो उतैकै वर्ड हो। कतिवटा कुरा एकदम यताउति नगरिकन जस्तो थियो त्यस्तै यता ल्याइदियो। त अहिले ग्रिस देशमा गएर सोध्यो भने हिपोक्राटिक भन्ने को हो भनेर सोध्यो भने त्यसको वास्तविक एक्चुअल मिनिङ चाहिँ नि एक्टर रहेछ। त ड्रामा खेल्नेहरूलाई बताउँछ अरे कि ऊ त्यहाँ छ भन्छ अरे। त्यही कारणले गर्दा एउटा पत्तासहितको फल है, जो चाहिँ देखि प्रकारले सबै कुरा भएको, सबै कुराले परिपूर्णता भएको, तर प्रभुसँग चाहिँ परिपूर्णता नभएको। त्यही कारणले गर्दा दुईवटा कुराले प्रभुलाई कहिल्यै खुसी पार्न सक्दैन अरे। अघि हामीले एउटा पद पढ्दै थियौँ, हिब्रू किताब 11 अध्यायको 6 पद, फेरि रिपिट गर्नुहोस् त्यो कुरालाई। हिब्रू किताब 11 अध्यायको 6 पद।
र बिना विश्वास उहाँलाई खुसी पार्नु असम्भव छ, किनकि परमेश्वर कहाँ आउनेले उहाँ हुनुहुन्छ र उहाँलाई यातनासित खोज्नेहरूलाई उहाँले इनाम दिनुहुन्छ भन्ने विश्वास गर्नुपर्छ।
बिना विश्वास उहाँलाई खुसी पार्न असम्भव छ। अर्को चाहिँ एउटा पद हामी पढौँ, त्योद्वारा पनि परमेश्वरलाई खुसी पार्न सक्दैन अरे। रोमी किताब 8 अध्यायको 8 पद, 8को 8 पद। रोमी किताब 8 अध्यायको 8 पद। यो कारणले पनि प्रभुलाई खुसी पार्न सक्दैन है, हेर्नुहोस् है।
यसकारण जो शरीरमा छन् तिनीहरूले परमेश्वरलाई खुसी पार्न सक्दैनन्।
हजुर, बस यति नै। त्यस कारण हामी एउटा फ्लेसमा हामी हिँड्छौँ भने, ममा आत्मा छैन जस्तो गरी म हिँड्दैछु भने, प्रभु ममा छैन अथवा प्रभुको प्रेजेन्स मैले कहिल्यै महसुस गरेको छैन है, मान्छे खुसी पार्ने मात्रै मैले काम गर्दैछु, सेवकहरूलाई खुसी पार्ने मात्रै काम गर्दैछु हो, अङ्कललाई खुसी पार्ने काम मात्रै गर्दैछु है, अथवा देखि प्रकारको विश्वासी आउँदा चाहिँ विश्वासी भई टोपल्ने मैले एउटा एक्टिङ गर्दैछु है, त्यतिखेर म चाहिँ एउटा मेरो ढोङ्गी जीवन भयो नि त, हो कि भन्नुहोस् त? तपाईँले लटरम्मै गएर के हेर्नुहुँदैछ भने फोनमा हो, टक्कै विश्वासी आयो भने ए फोन काटेर अब के हेर्दै थियो हो, रातो भएर चाहिँ मेसी भन्दा त मिल्छ है, त्यो एउटा ढोङ्गी जीवन हो नि त, हो कि भन्नुहोस् त? त्यही कारण गर्दा शरीरमा जो जो छ है, शरीरको कामहरू गर्नेहरू है, यस्तो मान्छेले पनि परमेश्वरलाई खुसी पार्न सक्दैन। तर प्रभुदास पावलले एक जग्गा भन्नुहुन्छ, म चाहे यहाँ रहौँ चाहे माथि रहौँ है, मेरो चेन्ज हुँदैन है, हामीले चेन्ज गर्न सक्दैन हाम्रो जीवन। यहाँ बस्दा पनि म प्रभुको डरमा बसेको, माथि पुग्दा पनि त्यही रवि जानु पऱ्यो नि त, त्यही तपाईँ हामी जानु पऱ्यो नि एक एकजना, हो कि भन्नुहोस् त? त्यो पद पढ्नुहोस् त दया गरेर। म चाहे यहाँ पृथ्वी तलमा रहौँ माथि रहौँ, मेरो यो डेस्टिनेसन मेरो चेन्ज हुँदैन भन्दैछ। यहाँ चाहिँ म एउटा साधु के अरे साधु बिरालो जस्तो हो, यहाँ चाहिँ बोक्सी बिरालो जस्तो माथि गएर टक्कै मृत्यु हुने बित्तिकै साधु बिरालो जस्तो मिल्दैन है। यहीँदेखि मैले अभ्यास गर्न सक्नु पऱ्यो, यहीँदेखि मैले मेरो कन्साइन्सलाई डेभलप गर्न सक्नु पऱ्यो नि त है। त्यो कहाँ छ, आउनुहोस् त, त्यो दोस्रो कोरिन्थी किताब 5 अध्यायको तपाईँले 9 पद हजुर, धन्यवाद।
यसकारण चाहे हामी शरीरमा रहौँ चाहे नरहौँ, उहाँका निम्ति ग्रहणयोग्य बनिने प्रयत्न गर्दछौँ।
हजुर, एकदमै चाहे शरीरमा रहौँ चाहे नरहौँ है। पुरानो समयमा पनि प्लिज गर्नेहरू थुप्रो थिए है प्रभुलाई। यहाँ चाहिँ भन्छ अझै तपाईँले नि 7 पद तपाईँले इङ्ग्लिसबाट पढ्नुहोस् न, नेपालीबाट अलिकति बुझ्दैन यो कुरा है।
For we walk by faith, not by sight.
Yes, we walk by faith not by sight भन्नुहोस्। इङ्ग्लिसबाट साह्रै मजाले लेखिदियो त्यो कुरा। नेपालीमा चाहिँ रूप देखेर होइन भन्ने कुरा छ। हामी रूप देखेर होइन तर विश्वासद्वारा हिँड्छौँ भन्ने कुरा है। त्यस कारणले गर्दा not by site भनेको चाहिँ के रहेछ, यसको वास्तविक मिनिङ चाहिँ नि, म मेरो बुद्धिमा, मेरो आँखाको अभिलाषामा है, म मेरो कन्साइन्समा है, म इच्छा गर्छु अथवा म गर्छु मेरो बुद्धिमा विदाउट प्रे है, विदाउट प्रभुमा विश्वास मैले यस्ता धेरै प्रकारको काम गरेँ टोपले भने चाहिँ त्यो चाहिँ मेरो साइट भयो है, त्यो मेरो साइट भयो। त्यसले पछि गएर म दुःख पाउँछु र यस्तो दुःख पाउँछु, यस्तो दुःख पाएको मान्छेहरू देख्यौँ है। मैले पनि दुःख पाएको, दुःख भोगेँ। प्रभुविहीन ठुलो ठुलो काम गर्ने मान्छेहरूलाई देखेँ है हाम्रै मण्डलीको। पछि गएर ठुलो ठुलो पछुतो भयो, मिलाउँदा नमिल्ने खालके है, त्यस्तो खालको पश्चाताप त गर्यो है, रोयो पनि, पश्चाताप पनि गर्यो, तर अहिले मिलेकै छैन। यस्तो जग्गामा, जग्गा पनि दामी जग्गा है, फरेन कन्ट्रीमा छ, तर मैले मिलेकै छैन कतिवटा कुरा नि। त्यस्तो खालके आफ्नो बुद्धि बलमा हिँड्नु, आफ्नो बुद्धि बलमा धेरै कुरा गर्नु है, डिसिसन लिनु without pray, without word of God है। त यो कुरा हामीले हेबिट बनाउँ है, परमेश्वरको वचनबाट खोज्ने, परमेश्वरको वचनबाट जबसम्म बोल्नुहुन्न तबसम्म गर्दिनँ भन्ने यो निर्णय हामी बनाउँ। त्यसो गर्दा चाहिँ मैले प्रभुलाई खुसी पार्ने कारणहरू बन्छ, नत्र चाहिँ मैले मान्छे म आफै आफू खुसी भएँ भने त्यसमा केही फाइदा भएन, त्यो त पछि गएर लड्छ है। त्यही कारण मैले जग चाहिँ मेरो विश्वासबाट नै त्यो जग चाहिँ मैले हालेको हुनु पऱ्यो नि त, हो कि भन्नुहोस् त। त्यही कारण त्यो कुराहरू यहाँ हामी पाउँछौँ। अब अर्को चाहिँ पुरानो समयमा पनि यसरी विश्वास गर्नु खोजेको थियो रहेछ है, तर उनीहरूले चाहिँ तपाईँ र म अनि हामीलाई चाहिँ प्रभुले नदेखेका प्रभुलाई विश्वास गर्नु चाहिँ हामीलाई ब्लेसेड पिपल भनेर भन्यो। त पुरानो समयमा चाहिँ उनीहरूले देखेर विश्वास गर्थे प्रभुलाई है, देखेर विश्वास गर्थे है। यो हेर्नुहोस् त, देखेर उनीहरूले प्रभुलाई प्लिज गरेको कुरा हामी पाउँछौँ। यहाँनिर आउनुहोस् त, भजनको किताब 106 अध्याय को हामी पढ्ने रहेछौँ। पढिदिनुहोस् त 11 र 12।
अनि पानीले उनीहरूका शत्रुहरूलाई पुरिदिनुभयो, तीमध्ये एउटै पनि उम्केनन्। तब उनीहरूले उहाँका वचनहरूमा विश्वास गरे, उनीहरूले उहाँको स्तुति गाए।
यस कारण उनीहरूले चाहिँ एउटा देखी प्रकारको परमेश्वरको कामलाई देखेर चाहिँ उनीहरूले विश्वास गरे भन्छ र उनीहरूले परमेश्वरलाई के गरे, प्रेज गरे भन्ने कुरा है। यो चाहिँ देखी प्रकारको भयो। अब म नि हामी अहिलेको नयाँ नियमको विश्वासीलाई चाहिँ प्रभुले यति अफर दिनुभयो, तिमीहरूले चाहिँ नदेखिकन मलाई विश्वास गर्यौ, त्यही कारण तिमीहरू के हौ, धन्य हौ भन्ने कुरा। प्रभुले हामीलाई एउटा ब्लेसेड जेनेरेसन अथवा ब्लेसेड पिपल भनिकन भन्नुभयो। तर अब यो बिचको जुन मुक्ति छ है, जुन जिउनु पर्ने कुरा छ, विश्वासद्वारा हामी जन्म्यौँ, विश्वासमा हामी मर्दैछौँ पनि होइन। यो बिचको जुन चाहिँ एउटा धाँधो छ नि, एउटा खडा हुनुपर्ने कुरा है, त्यसमा पनि बाइबलले एक जग्गा यसो भन्छ, मैले यसो हेरेँ खडा हुने मैले बिचमा खोजेँ। अघि त हामीले के पढ्दै थियौँ, फल खोजेँ भन्ने कुरा एउटै पाउनु भएन। एउटा चाहिँ विश्वास खोजेँ एउटै पनि पाउँदिनँ होला। अब एउटा चाहिँ बाइबलले भन्छ यो बिचको एउटा जुन चाहिँ रो छ नि है, तपाईँ यहाँ जन्मिनु भयो प्रभुमा, यहाँ मृत्यु हुँदैछ। अब यो बिचको रोमा खडा हुने एउटा मैले सेवक खोजेँ, एउटै पाइनँ भनेर पछुतो गर्नुभएको छ है। त आज म जन्मेँ, म आज हुर्केँ, बढेँ, प्रभुमा राम्रो भएँ, यतिमा काफी छैन है। एउटा खडा हुनुपर्ने, बिचमा खडा भएर तपाईँद्वारा धेरैले उन्नति, आत्मिक उन्नति पाएको, तपाईँलाई भेट्दा, तपाईँसँग बोल्दा है, प्रभुमा लचरप्पै है, रसले भरिएको एउटा अङ्गुर जस्तो तपाईँलाई भेट्नु पऱ्यो नि त। त त्यो कुरा अलिक कहाँ छ होला, मलाई दया गर्नुहोस् त। मैले बिचमा एउटा खोजेँ हजुर, एकदम हजुर, धन्यवाद।
Ezekiel, Ezekiel 5, 5.
ल इजिकल 22:30 पद छ, स्ट्यान्ड इन the gap भन्छ है। ल पढ्नुहोस् त, त्यो पनि पढ्नुहोस् त।
अनि मैले तिनीहरूको बीचमा एउटा यस्तो मानिसलाई खोजेँ जसले बार बनाउँछ र मैले देशलाई नाश नगरौँ भनेर त्यस देशका निम्ति मेरो सामु धाँधोमा खडा हुन्छ, तर मैले एउटै पनि पाइनँ।
यस कारण गर्दा एउटा खडा हुने मान्छे खोज्नुहुँदैछ प्रभुले। हेर्नुहोस् है, मेरोमा विश्वास छ, मैले प्रभु पाएँ, आइतबार जान्छु भन्ने यस्तो शब्दहरू है, आइतबार जानै पर्छ, आइतबार त खै के भन्नु है, जानै पर्यो भन्ने यस्ता शब्दहरू, यो खडा मान्छेले यस्तो कुरा गर्दैन है। खडा मान्छेले यस्तो कहिल्यै कुरा गर्दैन र अरूलाई पनि एक्जोर्सन काम गर्छ, जाउँ होइन भन्ने शब्दहरू नआउँछ है, जानुपर्छ भन्छ। अब कमजोर विश्वासीलाई उसले उठाउँदैछ भने, अब म अलिकति बलियो छु भने मैले कमजोरलाई फोन गर्दा कसरी फोन गर्नु पऱ्यो है, खै कटेज मिटिङ छ अरे, जानु के हो, त्यहाँ त साथी कोही छैन, बाटो फेरि हिँड्नुपर्छ अरे है। यस्ता वर्डहरूले नि भर्खर उम्रिँदै गरेको विश्वासी के हुन्छ, डल हुन्छ, हुन्छ हुँदैन हुन्छ? जसले प्रभु मेरो साथी हुनुहुन्छ भन्ने कुरा बिर्सेको नि, प्रभु मसँग हुनुहुन्छ भन्ने कुरा के गरेको उसले बिर्सेको। यस्ता शब्दहरू हामीले छोड्नुपर्छ। तपाईँलाई प्रार्थना गर्दै गर्नुहोस्, अन्त बिहिबारको दिन टक्कै फोन गरेको थिएँ, हेलो यसो यसो आज सेवा जाने, सेवा कहाँ छ भनेर त भनेपछि उसले के गरेको छैन, प्रार्थना गरेकै छैन नि त। सोमबारदेखि नै है, अस्तितिर मैले रेवत ग्रुपमा हाम्रो सोमबार आउँदैन थियो कि, भनौँ भनौँ जस्तो लाग्थ्यो हो ब्रदरहरूलाई, अन्त भनिनँ, अन्त अहिले चाहिँ सोमबारै आउँछ। सोमबारदेखि नै भुटभुटिनु पऱ्यो नि त प्रेको लागि, हो कि भन्छ। अस्ति सोमबार हाल्दैन थियो नि, मङ्गलबार आउँथ्यो। त्यो कुरा भनौँ भनौँ भइरहेको थियो, भनौँ भनौँ भन्दा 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 अहिले सोमबारदेखि वाट्सएप ग्रुपमा म्यासेज आउँछ। त त्यो दिनदेखि प्रे गर्नु स्टार्ट गर्नु पऱ्यो नि त मैले। अन्त पो बिहिबारको लागि प्रभुले चक्कै तयार पार्नुहुन्छ, सबै कुराको परिबन्ध गर्नुहुन्छ। तपाईँले सोचेकै हुँदैन, तपाईँको घर अगाडि त गाडी पो आउँछ ट्याक्कै, जाउँ होइन भनेर, पैसा पर्दैन हो, कति राम्रो कुरा हो। त्यस्तो कुराहरू अब हामीले छोड्नुपर्छ। यस्तो कुरा टाढो कि जानु सक्दैन भने ओके, म अलिकति बिसन्चो भयो कि नानी एकदम जानु है, त्यहाँ त हामी पहिला कति पुगेको, घरै बनिएको थिएन त्यो घरमा, यस्ता शब्दहरू अब हामीले सिक्नुपर्छ हो त्यो कुराहरू। अब अर्को कुरा, आउनुहोस् त हामी अघि हाम्रो पाठमा यूहन्ना किताब 16 अध्याय बिचको टेम्पटेसन ट्रायल्समा अयुब भन्ने व्यक्ति 1 अध्यायको 1 पदमा उहाँको राम्रो गवाई थियो, तर 42 पदमा आइकन उसले मैले अहिले आँखाले देख्दैछु भन्ने कुरा गरे गरेन भन्नुहोस् त। यो कुरा हामीलाई राम्ररी थाहा छ। अयुबको किताब 1 अध्यायको 1 पदको कति दामी अयुब चाहिँ बिचमा त्यो टेम्पटेसन ट्रायल्समा भएर जानु पर्यो है, जानु पर्यो। गइसकेपछि उसले अन्तिममा गएर चाहिँ मैले अहिले आँखाले देख्दैछु भन्ने कुरा। त्यस कारण यो टेम्पटेसन अथवा ट्रायल्स भन्ने कुरा, रोग बिमार भन्ने कुरा है, दुविधा भन्ने कुरा है, कतिवटा भनाइ आउने कुरा, निन्दाको कुरा, गरिबीको कुरा, यो सबै कुराले म अनि हामीलाई प्रभुतिरको एउटा मजबुती ल्याउँछ है। तपाईँ चाहे जुनै पनि होस् न, चाहे पढेका चाहे नपढेका, चाहे धनी चाहे गरिब है, हरेकको बिचमा प्रभुले के गर्नुहुन्छ, त्यो काम गरेपछि नि तपाईँको एउटा आनन्द, यति साह्रो दामी आनन्द आउँछ कि चाहे तपाईँ कुनै पनि जग्गामा बसेको किन नहोस् है, त्यस्तो प्रकारको आनन्द तपाईँले फिल गर्नु सक्नुहुन्छ यो पृथ्वीतलमै। तपाईँ एउटा निडर भएको एउटा धनी मान्छे तपाईँले थाहा पाउन सक्नुहुन्छ आफूले आफूलाई। यो कुरो तपाईँले टेस्ट गरी हेर्नुहोस् है, मैले टेस्ट गरेको छु, यो कुरालाई गरिरहेको छु हो त्यो कुरा। अब प्रभुले एउटा आउनुहोस् त, कष्ट भन्ने कुरा चाहिँ हाम्रो फाइदाको लागि हो भन्ने कुराको 8 6-7वटा सायद भ्याउँछ होला है, हामी हेरौँ न। त आउनुहोस् पहिलो पत्रुस किताब 1 अध्यायको 7 पद, हामी 6-7वटा चाहिँ हेर्छौँ है, थुप्रो छ र पनि हामी भ्याउँदैन रहेछ है। पहिलो पत्रुस किताब, त्यही कारण हामीले टेम्पटेसनसँग अघि हामीले यूहन्ना किताब 16 अध्याय पनि पढ्यौँ, संसारलाई मैले जितेको छु ढाडस गर भन्ने कुरा है। अन्त पहिलो पत्रुस किताब 1 अध्यायको पढिदिनुहोस् त 7 पद।
र तिमीहरूको विश्वासको यो जाँच चाहिँ जो आगोद्वारा जाँचिएको नाशवान सुनभन्दा पनि धेरै बढी मूल्यवान छ, येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, आदर र महिमाको कारण ठहरियोस्।
यहाँनिर एउटा भर्जनमा चाहिँ इङ्ग्लिसमा चाहिँ द्याट भनेर लेखेको छ, अझै अर्को एउटा भर्जनमा चाहिँ सो that भनेर लेखेको छ, so that the genuineness of your faith may be tested भनेर लेखेको छ। त यो एउटा नाना प्रकारको कतिवटा दुःख है हामीलाई आउँछ, त्यतिखेर त अब बाइबलले झुटा भनेको कि है आनन्द मनाऊ भनेको छ। मतलब एकदमै केही कोही छैन जस्तो है, जो उसलाई भेट्दै पछि उसको म त के भएँ भएँ यस्तो खालकेहरू होइन है, त्यस्तो बिचमा आनन्द गर्नु भनेको छ। यो आनन्दले चाहिँ के गर्दो रहेछ भन्दा चाहिँ नि हामीले एउटा बलियो सक्रिय विश्वासलाई के गर्न सक्छौँ, विकास गर्न सक्छौँ। यस्तो बेलामा तपाईँले हे प्रभु तपाईँलाई धन्यवाद छ भनेर है, योद्वारा तपाईँले केही न केही तपाईँले मलाई बनाउनु चाहनुहुँदैछ भने तपाईँ मसँग बोल्नुहोस्। यद्यपि कुनै प्रकारको मेरो यस्तो अधर्मको कुराहरू छ भने मैले निकाल्न सकौँ प्रभु है भनेर तपाईँले त्यो खालको एउटा प्रस्तावित प्रार्थना, धन्यवादी प्रार्थना है गर्नु पर्यो है। त्यो कुराहरू हामी पाउँछौँ। अब यो एउटा थुप बाइबलले छ, तिमीहरूले त्यो आनन्द जुन मनाउँछ, तिमीहरूले मुक्ति, यस मुक्तिमा चाहिँ तिमीहरूले के गर, आनन्द मनाऊ है। योद्वारा चाहिँ म अनि हामीले के गर्ने छौँ, हाम्रो फेथलाई चाहिँ लामो लेखेको छ। त्यो मैले एम्प्लिफाइडमा पढेको थिएँ कि त्यो भर्जनभन्दा अर्को केजिबी भन्दा अझै लामोसँगले लेखिदिएको रहेछ क्या है। हामीले चाहिँ एउटा विश्वासलाई चाहिँ हामीले बलियो बनाउन सक्दो रहेछौँ। त्यस्तो आनन्द मनाउनु पर्ने कुराहरू नि है हाम्रो त्यो दुःख परिस्थितिमा है। अझै अर्को जग्गामा आउनुहोस् त, पहिलो भजन सङ्ग्रह किताब 119 अध्याय 119को अब एउटा हामीले ट्रायल्सले चाहिँ नि म अनि हामीलाई एउटा सठिक बाटोमा ल्याउँदो रहेछ। बिना ट्रायल्स, हामीले कोसिस गरौँ सठिक बाटोमा हिँड्ने हुँदैन, हुँदै हुँदैन। या त तपाईँ घमण्डी भएर जान्छ है, शैतानले त म हामीलाई घमण्डी बनाउँछ नि त, हो कि भन्नुहोस् त। हाम्रो अब शैतान भनौँ है, उसको नाम त एक्चुअल दिएको छैन, शैतान भन्यो सक्यो है। लुसिफर भन्छ, डियाबोलस भन्छ, टेम्प्टर भन्छ, अथवा झुटको पिता भन्छ, थुप्रो नाम छ। त उसलाई पनि राम्रो भएको थियो ऊ, भरे के भयो, ऊ घमण्डी भयो। घमण्डी भएर सट्टै तल झऱ्यो। त मान्छे हो त, हामीलाई टेम्पटेसन चाहिँदै चाहिँदै रहेछ नि त, परिस्थिति चाहिन्छै चाहिन्छ नि। अब यसलाई मैले चाहिँदैन भन्नु चाहिँ यो मेरो मूर्खता हो। दाउदकै कुरालाई हेर्नुहोस् त, मजाले गरेको छ। कष्ट भोग्नुभन्दा पहिला म राम्रो हुँदा कस्तो थिएँ भन्ने कुरा अलिकति बयान गरेको छ। 119को 67 पद पढ्नुहोस् त।
कष्ट भोग्नुभन्दा पहिले म भड्किन्थेँ, तर अब त मैले तपाईँको वचन पालन गरेको छु।
कष्ट भोग्नुभन्दा अगाडि त म त मेरो बाटोमा के गर्थेँ, भड्किन्थेँ भनेको त त्यो विश्वासद्वारा हिँड्नुपर्ने, not by side भनेको छ, म त साइडकै साइडै म हिँड्दैछु। यो ट्र्याकमा हिँड्नुपर्ने, म अर्को ट्र्याकबाट म हिँड्दैछु। त्यो चाहिँ कहिलेसम्म भयो अरे मेरो जीवनमा? कष्ट भोग्नुभन्दा पहिला भन्दैछ। त्यस कारण कष्ट हाम्रो लागि राम्रो कुरा हो कि होइन भन्नुहोस् त, दाजुभाइ भन्नुहोस् त, राम्रो कुरा हो नि। दिदीबहिनी भन्नुहोस् त, कष्ट भोग्नु राम्रो कुरा हो कि होइन रहेछ? राम्रो छ नि त है कुरा। कष्ट भोगेपछि मात्र मान्छे त्यो सिधा बाटोमा प्रभुले ल्याउनु चाहँदैछ नि त। कति राम्रो कुरा। कि सिधा बाटोमा हिँड्नु नचाहनु हुने? हामी नचाहौँ, हामीलाई सिधा बाटो मनपर्छ नि त। बाइबलमा थुप्रो जग्गा सिधा बाटो सिधा बाटो भनेको छ हो, त्यो कुराहरू हामी पाउँछौँ। अब अझै एक जग्गा चाहिँ कष्ट भोग्दा चाहिँ नि परमेश्वरको स्ट्याटसलाई हामीले बुझ्नु सक्दो रहेछ है। परमेश्वर कस्तो हुनुहुन्छ, कतिको महान हुनुहुन्छ भन्ने कुराहरू नि है। धेरै स्ट्याटसहरू हामीले चेक गरेर टोपाउँछ नि है, के छ के हालेको छ भनेर होइन, होइन भन्नुहोस् त। त परमेश्वरको स्ट्याटस तपाईँलाई खोज्नु हो भने चाहिँ नि त्यसको लागि तपाईँले एउटा कष्ट भोग्नु चाहिँ अति असल हुन्छ है। यो 119को 71।
तपाईँका नियमहरू सिक्न सकूँ भन्ने उद्देश्यले मैले जुन कष्ट भोगेँ त्यो मेरो लागि असलै भयो।
यस कारणले गर्दा हामी यो 71 पद सबैजना मिलेर पढ्नु त। भजन सङ्ग्रह किताब 119को 71। ल सुरु गरौँ। तपाईँका नियमहरू सिक्न सकौँ भन्ने उद्देश्यले मैले जुन कष्ट भोगेँ त्यो कष्ट मेरो लागि असलै भयो। कति राम्रो कुरा है। त अझै आउनुहोस् त, अर्को भागमा आउनुहोस्, रोमी किताब आउनुहोस् त। रोमी किताब 8 अध्यायको 17 पद।
अनि सन्तान हौ भने हकवालाहरू पनि हौ, साँच्चै परमेश्वरका हकवाला र ख्रीष्टसँग साझा हकवालाहरू। उहाँसँगै हामीले दुःख भोग्यौँ भने चाहिँ उहाँसँगै हामीले महिमा पनि पाउनेछौँ।
हामी एउटा दुःख भोग्दाखेरि चाहिँ नि एउटा हेभेनली इनहेरिटेन्ससँग चाहिँ के गर्दै गरेको हुन्छौँ, हामी त्यसको लागि एउटा प्रिपेयर हुँदै गरेको हुन्छ है। स्वर्गीय सन्तानहरू जति थिए अघिकाहरू है, दुःख भोगेर उनीहरू त्यो जग्गामा गयो नि त है, महिमित देशमा उनीहरू गयो नि त है, अथवा प्रभुको राज्यभित्र उनीहरू गाभियो नि त है, स्वर्गीय राज्यभित्र उनीहरू पस्यो नि त हो, उनीहरू प्रभुमा बिते नि त है, प्रभुमा मरे अथवा प्रभुमा सुते भन्ने कुरा हामी पाउँछौँ नि है। त उनीहरूसँगको एउटा साझा हकवाला है, अथवा we are being prepared for our heavenly inheritance भन्छ है। हाम्रो त्यो पैतृक सम्पत्तिहरू थिए नि जति है अगाडि भएकोहरू, उनीहरूसँगको एउटा साझा हकवालाको लागि हामी के भइरहेको हुँदो रहेछौँ, प्रिपेयर भइरहेको हुँदो रहेछ यो दुःखले हो। त्यो कुराहरू अझै जग्गा भन्छ। दोस्रो कोरिन्थी किताब भन्नुहोस् त, 12 अध्यायको हामी यहाँनिर यहाँ पाउँछौँ। हामीलाई यो कष्टहरूले चाहिँ म अनि हामीलाई एउटा राम्रो फाइदा दिने कुरा, जो चाहिँ क्रिस्चियनमा सबैभन्दा हुनुपर्ने गुण, बेखी प्रकारले हुनुपर्ने गुण चाहिँ हो के हो भन्नुहोस् त? बेखी प्रकारमा हुनुपर्ने गुण चाहिँ के हो? कसैले भन्नुहोस् त?
लेखिए प्रकारले हुनुपर्ने क्रिस्चियनमा गुण चाहिँ के हो है? नम्र। कसले भन्नुभयो? हात उठाउनुहोस् त। एकदम धन्यवाद तपाईँलाई, एकदमै नम्र हो। यो कष्टले चाहिँ नि मान्छेलाई नम्र बनाउँछ भन्ने कुरा हो। प्रभुदास पावलमा पनि यो कुरा कष्ट ल्याउनु कर पऱ्यो प्रभुलाई, किनकि पावल यति प्रभुदास पावल यति बेसी बढ्दै थिए, यति बेसी बढेको हो उहाँ त, अति नै अति नै अति नै। घर के हो, बिहाबारी के हो, केही मतलब भएन उहाँ। भयङ्कर दामी मान्छे फेरि, भयङ्कर धनी मान्छे फेरि, भयङ्कर पढालेखा मान्छे फेरि, त्यस्तो मान्छे हो। त्यस्तो मान्छेलाई केही वास्ता भएन, यति बेसी बढ्दै थिए, यति बेसी बढ्दै थिए। त्यस कारण घमण्डले नफुल्नु भनेर उसले त्यो वास्तविकतालाई उसले बुझेको कुरा यहाँ पाउँछौँ। कहिले पनि 12 देखिको 7 पद।
अनि प्रकाशहरूको भरपुरीको कारणले म नापभन्दा बढी नफुलु भनेर मेरो शरीरमा एउटा काँडा अर्थात् शैतानको एउटा दूत दियो, नापभन्दा बढी नफुलु भनेर मलाई मुक्काले हान्नका निम्ति दियो।
यस कारण गर्दा एउटा घमण्डले नफुल्नु भनेर, घमण्डको अपोजिट चाहिँ हो नम्रता। प्रभुले नम्रतामा ल्याउन चाहनुभयो। त्यस कारणले गर्दा कष्टहरू भन्ने कुराहरू हाम्रो लागि एउटा फाइदाको मध्येमा यो एउटा 5वटा भयो, कतिवटा भयो लेख्नुहुँदैछ तपाईँहरूले? यो 5 प्रकारको भयो होला सायद। नम्र बनाउनु लागि हामीलाई कष्ट दिइन्छ है, त्यो कष्टलाई हामीले एक्सेप्ट गर्नुपर्छ है। र तपाईँलाई कष्ट जब आयो प्रभुलाई फर्स्ट धन्यवाद दिने हो, अन्त बेसी do not मर्मरिङ है, हामी गनगन गर्ने हुनु हुँदैन है। गनगन गर्ने कसैलाई कसैलाई हामीले त्यस्तो त्यो प्रभुले दिएको कष्टलाई हामीले एक्सेप्ट गर्न चाहेन भने मैले अरूलाई धेरैलाई सुनाइहिँड्छु है, त्यो पनि खै के हो के हो छ्या वाक्कै लागिसक्यो यस्तो भन्ने शब्दले सुनाउँछु। अब नम्र व्यक्तिले कसरी सुनाउँछ? नम्र व्यक्तिले कसरी सुनाउँछ भन्नुहोस् त? खै के भयो हेर्नुहोस् न, हो यस्तै भयो, यसो प्रार्थना याद गरिदिनुहोस् ल दया गरेर भन्छ। तर अलिक रिसा मान्छेले के भन्छ? खै के हो के हो मलाई मात्रै वाक्कै लाग्छ म त के साह्रो हो भन्दैछु। अब उसको शब्दले के बुझ्नु है, के सम्झौँ? अब प्रार्थना गर्नुहोस् न भने प्रार्थना प्रार्थना नभन। एक दिन सुनेको छु हामीले म नेपालमा त्यहाँ कस्तो हाँसो थियो त नि, पक्कै भयो म त प्रार्थना प्रार्थना सिनियर मान्छे हो, कस्तो के भन्ने उहाँलाई त्यस्तो नि है। अझै एकजना हुनुहुन्छ, अब दुईवटा भनेर भन्नुहोस् ल। मत्ती किताब 10 अध्याय, यहाँ तिमी राम्रो कुरा लेखेको छ। 10 अध्यायको जब हामीलाई यस्तो मान्छेले कष्ट दिन्छ हो, तिमीहरूलाई मेरो नाममा सताउलान् है भन्ने कुराहरू छ। 10 अध्यायको अहिले पढिदिनुहोस्, 17 पद पढिदिनुहोस् त पहिला।
तर मानिसहरूसँग होसियार हौ, किनकि तिनीहरूले तिमीहरूलाई महासभाहरूमा सुम्पिदिनेछन् र तिनीहरूले आफ्ना सभाघरहरूमा तिमीहरूलाई कोर्रा लाउनेछन्।
अब तपाईँले पढिदिनुहोस्, सिधै पढिदिनुहोस्, तपाईँले 22 पद पढिदिनुहोस् त
अनि मेरा नामको कारणले सबै मानिसहरूद्वारा तिमीहरू घृणा गरिनेछौ, तर जसले
अन्तसम्म,
अन्तसम्म सहन्छ उसको उद्धार हुनेछ।
23 पद।
तर जब तिनीहरूले तिमीहरूलाई यस सहरमा सताउलान् तब तिमीहरू अर्कोमा भाग, किनभने म तिमीहरूलाई साँचो भन्दछु, मानिसका पुत्र नआउन्जेल तिमीहरू कुनै रीतिले पनि इजरायलका सहरहरू घुमिसकेका हुने छैनौ।
अब हामी यसको सिधै यहाँनिर हामी देख्छौँ, यहाँनिर धेरै प्रकारले हामीलाई कष्ट आउँछ, मान्छेले सताउँछ है, मन पराउँदैन, जेलामा नमिल्ने भन्छ हो, के के भन्छ भन्छ नि हो। तपाईँहरूले यसो उनीहरूको त्यो के केमा नजानुहोस् त, के के भन्छ भन्छ। दसैँ दिवालीमा सहभागी नहुनुहोस् त, तपाईँलाई मनै पराउँदैन हो। तपाईँ एक्लो फिल गर्नुहुन्छ। एउटा साँचो क्रिस्चियनले एकछिनको लागि एक्लो फिल चाहिँ गर्छ, तर त्यस कुराले नि तपाईँलाई जति सताओस्, तपाईँलाई एक्लो पारिदियोस् समाजमा हो, तपाईँ परमेश्वरसँग एउटा वाननेसमा तपाईँ गाभिँदै गरेको हुन्छ। परमेश्वर यो भयो भने तपाईँको यो बराबरी आउँदै गरेको हुन्छ है। त्यो कुरा चाहिँ हामी पढ्नु त 10 अध्यायको, यसलाई बिस्तारै पढ्नुहोस् ल सबैले, तपाईँले छर्लङ्गै हुनुहुन्छ। मैले पनि धेरै समय नबुझेको, यसलाई प्रभुले मलाई बुझाउनु भयो। 24 पद अन्त 25 पद हामी सबैजना मिलिकन यथेष्ट छसम्म मात्रै पढौँ ल, 25 को चाहिँ। ल सुरु गरौँ। चेला आफ्नो गुरुभन्दा श्रेष्ठ हुँदैन, न त दास आफ्नो मालिकभन्दा श्रेष्ठ हुन्छ। चेला आफ्ना गुरु समान र दास आफ्ना मालिक समान हुनु नै यथेष्ट छ। कति दामी कुरा पढिदिनुहोस् त त्यो खण्ड मात्रै तल 25 पद पढिदिनुहोस् त।
चेला आफ्नो गुरु समान र दास आफ्ना मालिक समान हुनु नै यथेष्ट छ।
यसले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ तपाईँलाई जति सताए तापनि त्यो सताइमा तपाईँ सहनु चाहिँ भयो भने, हेर्नुहोस् है त्यहाँ पनि एउटा सिस्टम छ नि, सहनु पऱ्यो नि त हो, सहनु पऱ्यो, चुप बस्नु पऱ्यो हो। त त्यतिखेर चाहिँ तपाईँ एउटा प्रभु समान भइरहेको वाननेस तपाईँलाई गाप्नु हुँदै गरेको हुन्छ, त्यो कुराहरू छ हो। त्यस्तो मान्छेहरू प्रभुले मन पराउनुहुन्छ हो। त्यस कारण अब हामी एउटा पद पढौँ र यो यूहन्ना किताब आउनुहोस् त, अघि अब म सकेँ ल। अब यूहन्ना किताब, त्यस कारण गर्दा यूहन्ना किताबमा सबभन्दा पहिलो एउटा उपासनाको कुरा आएको छ है। यूहन्ना किताब 4 अध्यायमा आउनुहोस् त, सानो त्यो कुरा है पढेर हामी बन्द गर्छौँ ल। यूहन्ना किताब एउटा 4 अध्याय, एउटा यस्तो दिदीले प्रभुसँग उपासना गर्नलाई कति तडपेको रहेछ हो। त्यस कारण हामी पनि एउटा उपासना गर्न लागि हो हामी तडपिन पर्ने हुन्छ। जब प्रभुलाई चिनेपछि उसलाई आफ्नो गाग्रो पनि वास्ता भएन हो, र उसले प्रचार पनि गरे, सबै गाउँलेलाई बोलाए। कति ठुलो एउटा है, कस्तो एउटा स्त्री, कस्तो एउटा स्त्रीले चाहिँ उपासनाको त्यो भागलाई चोरेको कुरा नि है फर्स्टमै क्याप्चर गरेको छ बाइबलमा। त्यस कारण गर्दा म अनि हामीले यसरी आउनुहोस् त यो पद पढौँ, 4 अध्यायको 24 पद हामी सबैजना मिलिकन यसलाई पढौँ ल। र परमेश्वर आत्मा हुनुहुन्छ अनि उहाँको उपासना गर्नेहरूले आत्मामा र सत्यतामा उपासना गर्नुपर्दछ। त्यसमा गर्दा हामीले यहाँ दुईवटा कुरा छ, एउटा आत्मामा भन्ने कुरा, आत्मामा भन्ने कस्तो भने प्रभु मसँग हुनुहुन्छ भन्ने कुरा एउटा है, प्रभुले दिनुभएको पवित्र आत्मा म भित्र छ भन्ने कुरा हो। यो आत्माद्वारा प्रभुलाई पुज्नु एकदमै, भले त्यो शब्द थोरै होस् तर तपाईँको त्यो शब्दमा नि यस्तो अर्थपूर्ण एउटा गहिरो रहस्यमय कुरा लुकेको होस् क्या है। प्रभु तपाईँलाई म धन्यवाद दिन्छु, तपाईँले मलाई यस्तो बिचबाट तपाईँले कसरी बचाउनु भयो संसारबाट, तपाईँ मेरो निम्ति मर्नुभयो, गाडिनु भयो, बलि उठ्नुभयो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेर त्यति मात्रै शब्दमा तपाईँको एउटा गहिरो भित्रैबाट है त्यो आत्मामा निक्लेको धन्यवाद प्रभुले ग्रहण गर्नुहुन्छ है। अर्को चाहिँ एउटा सत्यतामा है हामीले गर्नुपर्ने हुन्छ। त हप्ताभरि तपाईँले सत्यतामा आफूलाई राख्नु भएको छ है। अब त सत्यताको टपिकमा छैन हाम्रो आज पाठ। त फर्स्ट कुरा चाहिँ प्रभुले चाहनुभएको कुरा चाहिँ ट्रुथ हो। त्यस कारण प्रभु सच्चा हुनुहुन्छ र तपाईँले पनि सच्चा भएर प्रभुलाई हप्ताभरि जीवन व्यतीत गर्नुभएको छ। कहीँ झुटका कुरा अलिकति बोल्दाखेरि तपाईँ डराउनु थाल्नुभयो भने तपाईँले सच्चापट्टि तपाईँ एउटा कन्भर्ट हुँदै गरेको हुन्छ हो। तर तपाईँलाई त्यो झुट बोल्दा पनि वास्ता छैन, ठट्टा दिइ लाग्यो भने वास्ता छैन, यस्तो कतिवटा कुरा छ नि है, गम्भीरताको कुरै छैन तपाईँभित्र भने नि तपाईँलाई त्यो सत्यमा यहाँ धन्यवाद दिनु तपाईँलाई मजै लाग्दैन। त्यही कारण गर्दा तपाईँले एउटा सत्यता विशेष गरी याद गर्नुहोस् र प्रभु म भित्र हुनुहुन्छ भन्ने कुरालाई वास्तविकता दिनुहोस् है। प्रभुले छोटो विचारमा प्रभुले आशिष।